आज चाहिँ म हजुरहरूलाई एउटा रियल लाइफ स्टोरी सुनाउँछु, एउटा कथा सुनाउँछु। कथा चाहिँ दुईजना सरापे साथीहरूको बारेमा छ। एउटा टोल जहाँ हामी प्रत्येक महिना गाउँघर क्लिनिक चाहिँ सञ्चालन गर्ने गर्छौँ, त्यहाँ चाहिँ दुईजना एकदमै शराब पिउने, रक्सी पिउने साथीहरू थिए। एक दिन ती दुवैजनाले मजाले बसेर टन्न रक्सी पिउनु भएछ र त्यो रक्सीको नसामा चाहिँ एकजना सरापेले अर्को सरापे साथीको चाहिँ मोबाइल जानी बुझी आफ्नो घर चाहिँ लगेर जानुभएको रहेछ। अनि उहाँ अर्को साथीलाई चाहिँ मेरो मोबाइल कहाँ छ भन्ने कुरा चाहिँ थाहा नरहेछ। उहाँ पनि घर जानुभयो, तर मोबाइल चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ जानकारी रहेनछ। र त्यो अर्को साथीले जसले चाहिँ मोबाइल चोरिएर लगेको थियो, त्यो साथीले चाहिँ के योजना बनाउनु भएछ भने यो मोबाइलबाट चाहिँ जस जसको नम्बर भेट्टाउनु भयो त्यो सबैलाई चाहिँ जबसम्म त्यसमा ब्यालेन्स छ त्यो सबै त्यो सकिन्जेलसम्म चाहिँ, त्यो सबै ब्यालेन्स सकिन्जेलसम्म चाहिँ फोन गर्ने र गाली गर्ने चाहिँ गर्नुभएको रहेछ। भोलिपल्ट यदि समायो हाल्यो भने पनि त्यो व्यक्तिलाई समाउला, त्यो व्यक्तिलाई फस्ला भनेर, ऊ व्यक्तिलाई चाहिँ समाउला नि फस्ला भनेर त्यो जानी बुझेर चाहिँ जस जसको नम्बर भेटाउनु भयो सबैलाई चाहिँ गाली चाहिँ गर्नुभएको रहेछ। यहाँ फोन गरेर, यताबाट फोन गरेर चाहिँ गाली चाहिँ गर्नुभएको रहेछ। अनि चाहिँ त्यही क्रममा मलाई पनि फोन आएको थियो। अनि मेरो चाहिँ फोन नम्बर चाहिँ मेरो कार्यक्षेत्रभित्र सबैसँग छ, सबैको मोबाइलमा छ। मेरो ढोकामै राखिदिएको छु, कसैले फोन नम्बर मागिहाल्यो भने ढोकामा राखिदिएको छु मैले, होइन। त्यो ब्यानर हुन्छ नि, ब्यानर, त्यो संस्थाको परिचयवाला एउटा ब्यानर हुन्छ, त्यो ब्यानरकै छेउमा चाहिँ मार्करले चाहिँ लेखेर राखिदिएको छु, जसलाई पनि चाहिन्छ मजाले सजिलैसँग उसलाई उपलब्ध होस्, पाउन चाहिँ उसलाई प्राप्त होस् भनेर, होइन। कहिले यहाँ हुन्छु, कहिले कहाँ हुन्छु, कहिले कहाँ हुन्छु, फिक्स हुँदैन, होइन, भने चाहिँ उसले कन्ट्याक्ट गरेर आउनुहोस् भनेर भन्छु कि म। कहिले धेरै टाढा टाढाबाट हिँडेर यहाँ आउनुहुन्छ, अनि कोही कोही त 2-3 घन्टा लगाएर आउनुहुन्छ, अनि म कहिले भेटिँदैन, कहिले तालिममा हुन्छु, कहिले मिटिङमा हुन्छु, कहिले फिल्डमा पनि हुन सक्छु नि त। त्यो चाहिँ फोन गरेर चाहिँ आउनु होला, सजिलो होला, हजुर चाहिँ फर्केर जानु नपर्ला भनेर भन्छु। त्यही भएर चाहिँ ढोकामै नम्बर छोडिदिएको छु, अनि जसलाई पनि चाहिन्छ मजाले उपलब्ध हुन्छ, पाउँछ उसले, त्यो व्यवस्था चाहिँ गरिदिएको छु। अब त्यो व्यवस्था सँगसँगै अब कसैले जिस्किने, मस्किने, जिस्काउने एउटा भावनाले पनि अब फोन गर्न सक्छ नि, ओ केटी मान्छे हो, महिला हो, चल गरौँ न भन्ने पनि त धारणा हुन सक्छ नि। सबै मान्छे चाहिँ राम्रो हुन्छ, पोजिटिभ हुन्छ, ल यो काम लाग्ने नम्बर हो, काम परेको बेला गर्ने, नत्र ठिकै छ भन्ने पनि हुँदैन, होइन। कसको व्यक्ति, कसको भावना कस्तो हुन्छ थाहा त हुँदैन। आफ्नो पनि त सेफ्टी राख्नु पर्यो नि, होइन। नम्बर बाँडेको छु भने 24 घन्टा चाहिँ सर्भिसमा हुन्छ नम्बर, होइन। भरे त्योसँग चाहिँ अटो कल रेकर्डिङ सर्भिलेन्समा पनि हुन्छ कि कसैले फोन गर्यो त्यो आफै रेकर्ड हुन्छ, मैले फोन गरेँ कसैलाई त्यहाँ चाहिँ आफै चाहिँ रेकर्ड हुने सिस्टम छ कि अटो कल रेकर्डिङ सिस्टम छ, त्यो अटो कल रेकर्डिङ सर्भिलेन्समा पनि राखेको छु। कसैले चाहिँ त्यो जिस्किने मस्किने जे पाए त्यही बोल्ने गर्नुभयो भने त्यसको चाहिँ मैले रेकर्ड चाहिँ प्रशासनमा पठाइदिन्छु, उसले चाहिँ आफैले हेर्छ, के हेर्छ, के व्यवस्थापन गर्नुपर्ने उसले आफैले हेर्छ। मेरो चाहिँ टेन्सनको कुरो भएन, मैले तनाव चाहिँ लिने कुरो भएन, मेरो तनावै सक्यो कि त्यो व्यवस्था पनि छ है। अनि यसरी सार्वजनिक आफ्नो फोन नम्बर सार्वजनिक गर्न सक्ने हिम्मत भएको मान्छेले केही न केही त आफ्नो सुरक्षाको पनि त व्यवस्था त गरेकै होला नि, होइन र? अनि मलाई पनि फोन गरिदिनु भएको रहेछ। अनि मलाई चाहिँ फोन गर्नुभयो, अनि ठ्याक्क मेरो रिसिभ भएन कि फोन, अब चार्जमा होला, कतै कता होला, म यताउति होला, मैले जानिनँ। अनि पछि चाहिँ ए कसैले फोन गरेको रहेछ, अब रिसिभ भएन भने त्यो मेरो कमजोरी हो नि त, मैले चाहिँ कल ब्याक गर्नुपर्छ भनेर मैले कल ब्याक गरेँ। कल ब्याक गरेँ, फेरि चाहिँ उताबाट रिसिभ भएन। अनि फेरि उताबाट चाहिँ फेरि फोन गर्नुभयो, फेरि मेरो रिसिभ भएन। अनि चाहिँ फेरि मैले कल ब्याक गरेन, मैले काम परे फेरि गरिहाल्नुहुन्छ नि भनेर छोडिदिएँ, छोडिदिएँ। तर फोन चाहिँ फेरि आएन क्या। फोन नम्बर फेरि मेरो सेभ थिएन, उहाँको नम्बर मोबाइलमा चाहिँ सेभ थियो गरिमा सिस्टर भनेर, तर मेरोमा चाहिँ अब सेभ थिएन। पब्लिकको नम्बर यत्रो पब्लिक चाहिँ सेभ हुने कुरा नै भएन। अनि भोलिपल्ट फेरि मलाई फोन आयो त्यही नम्बरबाट चाहिँ, उठाएँ, माफी माग्दै हुनुहुन्थ्यो, सरी सिस्टर यताउति, फोन गऱ्यो, गाली गऱ्यो तपाईँले, सरी सिस्टर यताउति भन्दा नि के भनेको यो मान्छेले, को हो यो मान्छे, के बोल्दैछ मान्छे, मलाई थाहै पाएन के, के भन्दै हुनुहुन्छ, गाली के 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 के, मैले कहीँ बुझ्दै बुझिनँ मैले, होइन। अनि चाहिँ 5 मिनट जति चाहिँ उहाँले चाहिँ त्यो माफी माग्नुभयो, एपोलोजाइज गर्नुभयो, सरी भन्नुभयो, मैले बुझेकै छैन कि के भनेको गाली, मलाई कसले गाली गर्छ र, होइन र? व्यक्तिगत रूपमा कसैसँग केही सरोकार राख्दिनँ, लेनादेना राख्दिनँ, होइन। जोसँग पनि मेरो भेट हुन्छ, त्यो प्रोफेसनली नै भेट हुन्छ।
मेरो चाहिँ महावीर पुनको जस्तो छ कि म संस्थामै बस्ने, यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने, अनि यहीँ काम गर्ने, चौबिसै घन्टा काम गर्ने, सेवा दिने, चौबिसै घन्टा चाहिँ एभाइलेबल हुने, होइन। कहिलेकाहीँ बाहिर गयो भने या त फिल्डको कामको लागि बाहिर जाने, अफिसको, या त अफिसकै मिटिङको लागि, या कुनै अफिसकै केही ट्रेनिङहरू छ भने त्यसमा मात्रै बाहिर जान्छु। अनि आफ्नो केही व्यक्तिगत काम छ, केही छ भने कसैले कसैले गरिदिइहाल्छ, होइन भने चाहिँ अब अफिसकै कामको लागि बाहिर जाने बेला चाहिँ फर्केर आउँदाखेरि आफ्नो व्यक्तिगत काम पनि गरेर आउने, होइन। त्यस्तो छ। बाँकी चाहिँ चौबिसै घन्टा चाहिँ यहीँ बस्ने गर्छु क्या। भनेको कसैसँग मेरो न झगडा हुन्छ, न ठ्याक्क ठुक्क पर्छ, केही पर्दै पर्दैन कि। कोही व्यक्ति आउँछ, एउटा आफ्नो समस्या लिएर आउँछ, अनि उहाँको समस्यामा चाहिँ अब मिठो मुस्कानले सेवा दिने। अब मैले तितो बोले पनि, झर्किएर बोले पनि अब सेवा दिनै पर्ने, अनि एनर्जी त खर्च उत्तिकै गर्नुपर्ने, अनि त्योभन्दा बरु मिठै बोलेर दिउँ न, एनर्जी त खर्च त उत्तिकै भइहाल्छ, बरु झर्किएर दिँदाखेरि बढी एनर्जी लाग्छ, किनकि उताबाट पनि झर्किन्छ, फेरि यताबाट झर्किनु पर्यो, अलिकति एनर्जी चाहिँ बढी लाग्ने, थकान बढी लाग्ने हुन्छ। त्योभन्दा त नर्मल्ली बिहेभ गर्यो, सामान्य रूपमा कुरा गर्यो, मुस्कानसहित कुरा गर्यो, त्यही तरिकाले उसले पनि रिप्लाई दिन्छ, अनि काम उसले आफ्नो काम सकाउँछ, जान्छ, सक्यो, यति मात्र छ क्या मेरो। अनि त्यो भएको कारणले गर्दाखेरि मेरो कसैसँग ठ्याक्क पर्दैन, न झगडा हुन्छ, न मनमुटाव हुन्छ, त्यो सम्भावना हुँदैन मेरो, छैन, जिरो नै छ भनौँ। अनि मलाई चाहिँ गाली गर्ने पनि म सोच्न सक्दिनँ कि कसैले मलाई गाली गर्छ भनेर, होइन, गर्न सक्छ भनेर म पनि सोच्न सक्दिनँ, होइन, र गर्दा पनि गर्दैनन् जहाँसम्म मैले जानेको छु भने। अनि त्यहाँ गाली के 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 कुरा, तपाईँलाई गाली गर्नुभयो, सरी, के के भन्नु, कस्तो भयो, के भने, होइन, खै बुझ्नै बुझेन कि। 5 मिनट लाग्यो कि मलाई यो बुझ्न कि हिजो मलाई फोन गर्ने व्यक्ति चाहिँ जसको मोबाइल थियो त्यो व्यक्ति होइन, अर्कै व्यक्ति हो। त्यसले चाहिँ गाली गर्ने उद्देश्यले फोन गरेको, जस जसको नम्बर भेटाउँ सबलाई गाली गरौँ, अनि समाउने बेला चाहिँ जसको फोन नम्बर त्यसलाई समाउला, उही जान्छ, म त बच्छु भन्ने उद्देश्य, मलाई कसैले चिन्दैन जान्दैन भन्ने उद्देश्यले चाहिँ गाली गरेको रहेछ। जस जसको फोन रिसिभ भयो उहाँहरू सबैले गाली खानु भएको रहेछ, म मात्रै बचेको रहेछ फोन रिसिभ नभएर, गर्न नसकेर, होइन। अनि उहाँलाई चाहिँ के लाग्यो भने, उहाँले चाहिँ अब भोलिपल्ट फोन हेर्दाखेरि के लाग्यो, अब जस जसले गाली खानु भएको थियो उहाँले त भनिहाल्नुभयो हिजो किन गाली गरेको, यताउति के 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 भइहाल्यो, होइन। अब चाहिँ हेर्नु भएको रहेछ कि कस कसलाई फोन गएको रहेछ भनेर, अनि त्यसमा चाहिँ मेरो नम्बर पनि भेट्टाउनु भयो। अनि उहाँलाई चाहिँ टेन्सन परेछ कि त्यो जो व्यक्तिको फोन नम्बर हो उहाँ पनि शराबी नै हो, टेन्सन परेको रहेछ। ला सिस्टरलाई पनि गाली गर्नुभयो, सिस्टरले पनि गाली खानुभयो, के के शब्द बोल्यो होला, कस्तो कस्तो शब्द बोल्यो होला, मेरो बारेमा के के सोच्दै हुनुहुन्छ होला भनेर चाहिँ के महसुस गर्दै हुनुहुन्छ भनेर चाहिँ टेन्सन भयो। सिस्टर फेरि यति राम्रो मान्छे, सहयोग जहिले पनि सहयोग गर्ने मान्छे, अनि घरमै आउन सक्दैनौ, घरमै आइदिनुहोस् न भन्यो भने मान्ने मान्छे, सधैँ राम्रो बोली व्यवहार भएको मान्छे, ओहो सिस्टरलाई त गाली गर्यो भन्नु उहाँलाई चाहिँ एकदमै प्रेसर भएर रहेछ क्या, टेन्सन भयो, चाहिँ एन्जाइटी नै भएको रहेछ। अनि चाहिँ त्यही कारणले चाहिँ उहाँले मलाई फोन गरेर त्यो सिधै माफी माग्न थाल्नुभयो क्या। अब मैले भने रिल्याक्स हुनुहोस्, गाली चाहिँ यहाँ पुगेको छैन, फोन रिसिभ भएको थिएन, कुरा भएको छैन, त्यस्तो केही पनि भएको छैन, टेन्सन नगर्नु, रिल्याक्स हुनुहोस् भनेर भनेको, होइन। अब मलाई चाहिँ गाली मैले पाएको भए भोलिपल्टसम्म म त वेट गर्नै सक्थेन होला नि, मेरो पनि पारा त फेरि, होइन। अब बिना गल्ती, अब बिना कमजोरी, बिना मतलब कसैले गाली गलोज गर्दैछ भने सहने कुरा पनि भएन, सहिन्न पनि, पारा त फेरि एकदमै हाई भइहाल्छ। अनि चाहिँ अहिलेसम्म त म, होइन, त्यतिखेरै म रियाक्ट गरिहाल्थेँ, प्रशासनमा चाहिँ रेकर्ड पठाइसक्थेँ होला, होइन, रियाक्ट त्यतिखेरै एक्सन भइसक्थ्यो होला, खोजी भइसक्थ्यो होला, होइन। तर चाहिँ त्यस्तो मैले केही गरेको छैन, म रिल्याक्स छु, मतलब मैले गाली मसँग पुगेको छैन, चिन्ता नगर्नुहोस् भनेर भने। अनि चाहिँ अब त्यो शराब पिउनेको कुरा, शराबको कुरा गर्ने हो भने अब उसको निर्णय लिन सक्ने क्षमता चाहिँ हुँदैन नि त। भने मेरो मोबाइल कहाँ छ भन्ने उसलाई थाहा छैन, मोबाइलसँगको मतलब छ अर्को जसको मोबाइलवालालाई थाहा छैन भने शराब त्यो गाली गर्नेलाई पनि चाहिँ अब त्यो प्रोसेस गर्न सकेन नि त है, कि समाए पनि उसलाई समाउँछ, उसले फेरि भनिहाल्छ उसँग थियो फोन, फोन खोज्दाखेरि मसँग भेटिन्छ, मसँग पुगिहाल्छ भन्ने उसलाई पनि त्यत्रो भनौँ न निर्णय लिन सक्ने, त्यत्रो प्रोसेस गर्न सक्ने क्यापेसिटी उसको पनि थिएन। सानो सोच भयो कि गाली गरौँ, जसको मोबाइल उसैलाई समाउला, भयो, सक्यो, होइन, भनेर के अलिकति उसको लागि चाहिँ खाल्टो खनिदिउँ भन्ने चाहिँ एउटा प्रयास गर्नुभयो क्या। अनि उहाँको श्रीमती चाहिँ मैले अनि एक महिनापछि उहाँको श्रीमतीलाई भेटेँ मैले होइन, मोबाइलवालाको। उहाँ पनि एकदमै धेरै चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो, सिस्टर यस्तो गरिदियो, त्यो व्यक्तिले उस्तो गरिदियो, कस कसलाई गाली दियो, यता गरिदियो, उता गरिदियो, तपाईँलाई पनि गाली दियो, यता गरिदियो, उता गरिदियो। मेरो बुढो एकदमै टेन्सनमा हुनुहुन्थ्यो। मैले भने चिन्ता नगर्नुहोस् सिस्टर, राम्रै मान्छे हुन्, बुझिहाल्नुहुन्छ, म कुरा गर्छु सिस्टरसँग भनेर भनेको भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ पनि एकदमै धेरै चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। मैले भने छैन मसँग गाली पुगेको, टेन्सन नलिनुहोस् भनेर भनेको। अनि उहाँसँग अहिले सङ्गति फेरि छ कि छैन, सङ्गति गर्नुहुन्छ कि हुँदैन, जो व्यक्तिले उसले चाहिँ फसाउने कोसिस गर्यो उहाँको लागि चाहिँ एउटा यो ट्र्यापमा फसाउने कोसिस गर्यो, ट्र्याप गर्यो भने त्यो व्यक्तिसँग सङ्गति अहिले छ कि छैन, तुरन्त त्यो व्यक्तिको सङ्गत छोड्नु पर्यो नि उहाँले भनेको। 2-4 दिन त छोड्नु भयो, त्यसपछि फेरि उहीसँग जाने, उठ्ने बस्ने, रक्सी खाने फेरि भइहाल्यो भन्नुभयो कि। अब कुरो के हुन्छ भने रक्सी पिउने, शराब पिउने मान्छेसँग त राम्रो मान्छेले त सङ्गत गर्दैन, उसँग उठ्ने बस्ने कुरा गर्ने त गर्दैन होइन। फेरि एक्लै बस्ने भने फेरि एकान्त महसुस हुन्छ कि एक्लोपन महसुस हुन्छ, फेरि कोही न कोही साथी चाहियो भने फेरि को साथी, फेरि त्यही शराब पिउने साथी, शराबीसँग त शराबीले नै साथी सङ्गति गर्नुभयो। झिङ्गाको सङ्गति त मौराले त गर्दैन, ऊ त मौरैकै सङ्गति गर्छ, फुलकै सङ्गति गर्छ नि त भने फेरि झिङ्गाले के गर्नु पर्यो, अप्सनै बस्दैन, फेरि झिङ्गाकै सङ्गति गर्नु पर्यो नि त भने फेरि अप्सनै थिएन, के गर्नु विचार, फेरि त्यही साथीको सङ्गत गर्नु पर्यो होइन। अनि हिजो त्यो फोन गर्ने व्यक्ति होइन, त्यो गाली गर्ने उद्देश्यले फोन गर्ने व्यक्ति चाहिँ आउनु भएको थियो संस्थामा। अनि चाहिँ अस्ति मलाई फोन गर्ने हजुर हो सरको नम्बरबाट भनेको, मैले गरेँ हौँ भन्दै हुनुहुन्थ्यो। म अनि किन गर्नुभएको, गाली गर्ने उद्देश्यले गर्नुभएको हो कि के छ र, त्यस्तो गाली गर्नुपर्ने आवश्यक लाग्छ भने गरेर जानु, सामने गरेर जानु, आफै गरेर जानु, परिचय लुकाएर किन गर्नुहुने हो भनेको, होइन तपाईँले फोनै उठाउनु भएको थिएन, गाली गर्नेले गरेको होइन, कसले भन्यो, म त के सोध्नु थियो त्यसैले गरेको भन्दै हुनुहुन्थ्यो। मैले भने खै उहाँ त भन्दै हुनुहुन्थ्यो गाली गर्ने उद्देश्यले गरेको हो, जस जसलाई तपाईँले फोन गर्नुभयो त्यो सबैले गाली नै खाए भनेर भन्दै हुनुहुन्थ्यो भनेको, होइन झुटो बोल्नुभएको यताउति भन्दै हुनुहुन्थ्यो। अलिकति हिजो चाहिँ शराब पिउनु भएको थिएन, चाहिँ अलिकति अब आँखामा अलिकति लाज जस्तो नि महसुस गरिराखेको थिएँ। त्यसपछि बढी बोलिनँ म, त्यत्तिकैमा रोकिदिइहालेँ। तर यो कथाले चाहिँ के बताउँछ भने, यसको सारांश के हो भने तपाईँको सङ्गति कोसँग छ, तपाईँको साथी कस्तो छ, कसको सङ्गतमा तपाईँ हुनुहुन्छ, तपाईँ जसको सङ्गतमा तपाईँ हुनुहुन्छ, जसको तपाईँ साथी हुनुहुन्छ भने तपाईँ त्यस्तै बन्नुहुन्छ कि। तपाईँ चाहिँ महुराको सङ्गत गऱ्यो भने फुलतर्फ लगेर जान्छ, झिङ्गाको सङ्गत गऱ्यो भने फोहोरतर्फ लगेर जान्छ भन्ने भनाइ नै छ नि। यसको अर्थ यही हो कि तपाईँ जसको सङ्गति गर्नुहुन्छ तपाईँको ध्यान त्यसैमा हुन्छ, जहाँ तपाईँको ध्यान हुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ कि। तपाईँसँग सँगै रक्सी पिउने व्यक्ति, चुरोट खाने व्यक्ति, गाँजा खाने व्यक्ति, तास खेल्ने व्यक्ति, घुम्न जाने व्यक्ति चाहिँ तपाईँको वास्तविक तपाईँको साथी हो, तपाईँलाई परेको बेला तपाईँको सहयोग गर्ने साथी हो भनेर चाहिँ भन्न सकिँदैन। दुर्योधनको हेर्नुहोस् न, महाभारतमा दुर्योधनको चाहिँ दुर्गति भयो नि त। उहाँको सङ्गति कस्तो थियो? शकुनी थियो नि। उहाँको सल्लाहकार को हो? शकुनी हो होइन, धृतराष्ट्र हो, गान्धारी हो होइन, जो अन्धा छन्, दुवै अन्धा छन् होइन। तपाईँको सल्लाहकार कस्तो छ, सङ्गति कस्तो छ, तपाईँ त्यस्तै बन्नुहुन्छ। र दुर्योधनको चाहिँ अस्तित्व सक्यो, किन उहाँको सङ्गति सल्लाहकार शकुनी थियो होइन, धृतराष्ट्र थियो नि, एउटा अन्धा थियो, गान्धारी अन्धा हो नि, ऊ पनि अन्धा हो नि भने तपाईँको चाहिँ सङ्गति कस्तो छ? यो चाहिँ मेरो सङ्गति, मसँगै सँगै रक्सी खाने, म साथीहरू, खाना खाने साथीहरू, घुम्न जाने साथीहरू, सेल्फी खिच्ने साथीहरू, टिकटक बनाउने साथीहरू चाहिँ यो चाहिँ शकुनी हो कि कृष्ण हो, छुट्याउनु पर्ने हुन्छ नि। पाण्डवको विजय भयो नि, किनकि उहाँको सल्लाहकार कृष्ण हुनुहुन्थ्यो नि, मार्गदर्शक कृष्ण हुनुहुन्थ्यो। त्यही भएर आफ्नो सङ्गति साथी चाहिँ कस्तो छ, सल्लाहकार कस्तो छ, शकुनी हो, धृतराष्ट्र हो अथवा गान्धारी हो अथवा कृष्ण हो, छुट्याउनु पर्ने हुन्छ, जान्नु पर्ने हुन्छ। आफ्नो जिन्दगीमा भएको चाहिँ शकुनीलाई चिन्नु पर्ने र बाहिर हटाउनु पर्ने हुन्छ कि तब मात्र तपाईँ उच्च बन्न सक्नुहुन्छ। तपाईँले आफ्नो सङ्गति चाहिँ उच्च स्तरमा राख्यो भने अनि उचाइको तर्फ जानुहुन्छ कि। तपाईँको सङ्गति राम्रो छ भने उसले चाहिँ हात तानेर भयो भने अथवा धक्का हानेर भयो भने उसले उचाइतर्फ, प्रगतितर्फ चाहिँ धकेलिदिन्छ कि। तपाईँको सङ्गति राम्रो छैन, तपाईँको शकुनी छ भने उसले चाहिँ धक्का हानेर हात तानेर भए पनि उसले चाहिँ फोहोरतर्फै लिएर जान्छ कि दुर्गतितर्फ, विनाशतर्फ लिएर जान्छ। त्यसैले चाहिँ आफ्नो सङ्गति चाहिँ राम्रो राख्नुहोस्। यदि सङ्गति राम्रो पाउनुहुन्न भने एक्लै बस्नुहोस्, धेरै राम्रो एक्लै बस्नुहोस्।